एक महिला देशका लागि लडिन्, तर आफ्नै जीवनको लडाईँबाट भने सधैँका लागि हारिन्। उनले अन्तिम प्रश्न गरिन्, मरेपछि मात्र न्याय पाइन्छ। श्रीमानको धोका र अन्यायपछि सैनिक महिलाको दर्दनाक मृत्यु। अन्तिम शब्द मरेपछि मात्र न्याय पाइन्छ। के यस्तो अवस्था आयो जहाँ मृत्यु नै अन्तिम विकल्प बन्यो? नमस्कार, यो भिडियो तपाईहरूलाई अन्तिमसम्म हेर्न अनुरोध गर्दछौँ। सत्य तथ्य कुरा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी कुरा गर्दैछौँ झापा जिल्लामा घटेको एउटा यस्तो घटना जसले सम्पूर्ण देशलाई नै स्तब्ध बनाएको छ। एक बहादुर महिला सैनिक जसले देशको सेवा गरिन्, तर आज आफ्नै जीवनमा न्याय नपाएर अन्तिम बाटो मृत्युलाई नै रोज्न बाध्य भइन्। यो दर्दनाक घटना हो पीडा, धोका र अन्यायको। झापाको कमल गाउँपालिका क्षेत्रमा एक महिला सैनिक रुखमा झुन्डिएको अवस्थामा मृतक फेला परेकी थिइन्। उनी नेपाली सेनामा कार्यरत थिइन् भने उनका श्रीमान पनि सँगै काम गर्थे र उनको एउटा सानो परिवार थियो, श्रीमान र एक 7 वर्षीय छोरी। बाहिरबाट हेर्दा सबै कुरा सामान्य जस्तै देखिन्थ्यो, तर भित्रभित्रै उनको जीवन टुक्रिँदै गइरहेको थियो। परिवारका अनुसार जब उनी शान्ति सेनामा गएकी थिइन्, त्यो समयमा उनका श्रीमान अर्कै महिलासँग सम्बन्धमा थिए। अझ दुःखद कुरा त के छ भने उनी आफूले कमाएको पैसा पनि श्रीमानलाई नै पठाउँथिन्, तर त्यो पैसा अर्कै सम्बन्धमा खर्च भइरहेको थियो। जब उनी फर्किन्, सत्य तथ्य थाहा पाइन्। त्यसपछि सुरु भयो दाम्पत्य जीवनमा तनाव, झगडा र पीडा। उनले अन्तिम पटक एउटै कुरा मात्र मागिन्, मलाई त्यो महिलासँग भेट गराइदिनु। तर श्रीमानले अस्वीकार गरे, उनको इज्जत जान्छ भनेर। त्यो शब्दले उनको मन झनै टुट्यो। त्यसपछि कुटपिट, मोबाइल खोसिनु र गुनासो कतै नसुनिनु, उनले न्याय खोज्दै गर्दाखेरि न्याय नपाउनु, चारैतिरबाट निराशा मात्र पाइन्। घटना हुनुभन्दा केही घन्टा अगाडि उनले आफ्नो दिदीलाई फोन गरिन्। भावुक हुँदै भनिन्, मैले कतैबाट न्याय पाइन, मरेपछि मात्र न्याय पाइन्छ।
मलाई 3:30 बजी कल गरेको थियो। अनि 3:30 बजी कल गरेर मैले के गर्दा पनि न्याय पाइनँ। अब मैले अन्तिम भनेको यही मर्नै पर्छ अनि मात्रै मैले न्याय पाउँछु भने। अनि मैले
उनले थपिन्, मेरो छोरीलाई त्यो मानिससँग नपठाउनु। दिदीले सम्झाउँदै रोक्न खोजिन्,
त्यतिखेर भने यताउता नगर, मान्छे मरेर कहिले पनि न्याय पाइँदैन, न्याय पाउनलाई त तैँले बाँचेर हेर्नुपर्छ। अब तेरो सबै प्रुफ छ त, हामी छौँ तेरो साथ, गर्छौँ कति कुरा के गर्ने हो। अब पहिले पनि गरेकै हो भने म त पहिलेदेखि नै गरेको हो नि त, यो केसमा मलाई सबै थाहा छ यिनीहरूको।
तर त्यो पीडा यति गहिरो भइसकेको थियो, पीडित परिवार बताउँछन्।
पहिलेदेखि नै झगडा हो उहाँहरूको?
यो झगडाभन्दा ठुलो इस्यु पनि होइन। ज्वाइँ भनेको एकदम अब केटीहरूसँग हिँड्ने हो। कलङ्कीमा पनि 1.5 महिना केटीसँग बसेको बहिनीले देखेछ भिडियो कलमा। इमर्जेन्सी आयो काठमाडौँ, अनि मलाई बोलायो, अनि भेना उसको भेनासँग गयो। अनि कहाँ बस्छौ भाइ, रुम मात्रै देखाइदियो, उसलाई चित्त बुझ्छ भन्दाखेरि यताको गल्ली हाल्छ उताको गल्ली हाल्छ। हामी 18-19 वर्ष बसेको मान्छेलाई काठमाडौँ थाहा हुँदैन, उसले देखाउनै नचाहेको भन्ने कुरा प्रष्ट थाहा भइसक्यो।
हो, त्यहाँबाट एउटा
त्यहाँबाट एउटा कुरा थाहा भयो। अनि अब भाइ तपाईँले हो नै भने पनि मैले पनि भोलिपल्ट भने जो यो कुरा क्लियर गरौँ, हो भने हो भन्नु, बा त्यो केटीले फसाइरहेछ कि तपाईँलाई एकचोटि गएर त्यो पनि हुनसक्छ। त्यसो भने तपाईँले फसेको हो भने हामीलाई भन्नु, हामी त्यही अनुसार जान्छौँ। यदि तपाईँ त्यस्तो नै अन्जानीमा जानुभयो र ऊ त्यस्तै हो भने तपाईँहरू बिचमा अब जति जे भयो भने बिर्सिनु, अब विगतको दिन बिर्सेर नयाँ उयो गरेर हामीले थाहा पनि पाएको जस्तो गर्दैनौँ, तपाईँहरूले पनि त्यो दिन थियो भनेर पनि नसोच्नु, नयाँ तरिकाले जानुहुन्छ भने जानुहोस् भने।
घटना हुनुभन्दा एक दिन अघि गढबाट बैंक गएर श्रीमानको कमाइबाट छोरीलाई पढाइ खर्चको लागि ब्याङ्कमा डिपोजिट गर्नको लागि साइन गर्नुपर्ने रहेछ।
तपाईँको अन्तिम कुरा के भएको थियो बहिनीसँग?
मलाई हिजो 3:30 बजी कल गरेको थियो, दिउँसो 3:30 बजी कल गर्यो।
दिउँसोको?
अनि मलाई के भन्यो भने मलाई कल गर त भन्यो, अर्कै नम्बरबाट गर्यो, मैले त चिनिनँ नि त, त्यो नम्बर सेभ गरेको थिएन। अनि कसको नम्बर हो यो भनेको, के अरे हामी के भन्छ अरे गणले पठाएको रहेछ, अब केही डिभोर्स सिभोर्स नगर, महिनाको 25,000 चाहिँ नानीको नाममा खातामा जम्मा गरेर राख्ने, फिक्स डिपोजिट गरेर राख्ने भनेर त्यहाँ गणले पठाएर दुईजना गएको रहेछ। अनि हामी दुईजना गयौँ भन्यो। अनि के भयो भनेको, ब्याङ्कमा उसले डिपोजिट गर्नु मानेन, तल झरेर मलाई कुट्नु थाल्यो, मैले पनि कुट्नु थालेँ, दुइटै पऱ्यो भने। अनि दुइटै परेपछि उसलाई चित्त दुखेर ऊ गएछ, उसमा बाहिनीमा 21 बाहिनीमा उयो गर्नु गएको, 21 बाहिनीमा केस हाल्नु गएको, 21 बाहिनीले चाहिँ केस एक्सेप्ट नगरेको हो के।
तपाईँको बहिनी चाहिँ? तपाईँको बहिनी।
तर श्रीमान श्रीमती साइन गर्न जाँदै गर्दा श्रीमानले साइन गर्नुको सट्टा श्रीमतीलाई नै कुटपिट गरेर श्रीमतीको मोबाइल समेत आफूसँगै लगेर गए। त्यसपछि श्रीमती 21 बाहिनी क्याम्पमा आफ्नो गुनासो लिएर पुगेकी रहेछन्। त्यहाँ पनि उनको कुरा खासै सुनवाई नभएपछि उनी केर्खा आसपासै भौतारी रहेकी रहेछन्। श्रीमान पर स्त्रीसँग लाग्नु, फेरि श्रीमानले कुटपिट गरेर आफ्नो मोबाइल खोस्नु अनि उनको कुरा कतै पनि सुनवाई नहुनुमा उनी भित्रैबाट टुटिसकेकी रहेछन्। सोच्न सक्ने क्षमता नै गुमाइसकेपछि अन्तिम विकल्प मृत्युलाई नै रोज्ने उनले निर्णय गरिन्। आत्महत्या गर्नुभन्दा केही घण्टा अगाडि काठमाडौँमा रहेकी आफ्नी दिदीलाई कल गरेर मैले न्याय पाइनँ, अब मरेपछि मात्र न्याय पाइने रहेछ भनेर उनले अन्तिम फोन गरेकी थिइन्। मेरो छोरीलाई त्यो पापीसँग नपठाउनु, त्यसले हेर्दैन, आफै राख्नु भनेर अन्तिम कल गरेकी रहेछन् उनले। उनको दिदीले कल मार्फत उनलाई सम्झाउँदै भनिछन्, मरेर कहिल्यै पनि न्याय पाइँदैन, आफ्नो छोरीको लागि भए पनि त्यस्तो नगर्न उनको दिदीले अनुरोध गर्नुभएछ। तर त्यो समयसम्म सबै सकिसकेको थियो। एक जीवन, एक आमा, एक सपना सबै अन्त्य भइसकेको थियो। त्यो घटना केवल एक मृत्यु मात्र होइन, त्यो एउटा प्रश्न हो, के हाम्रो समाजमा बाँचुन्जेल न्याय पाइँदैन? भोलिपल्ट बिहान जङ्गलमा च्याउ टिप्न गएका मानिसहरूले उनको शव रुखमा झुन्डिरहेको अवस्थामा देखे। त्यसपछि प्रहरीलाई खबर गरे। घटनास्थलमा प्रहरी पुग्न लगतै सेनाहरू पनि उपस्थित भए। तर न्यायको भिख चारैतिर मागेर हिँड्दै गर्दा न्याय कतै पनि नपाएपछि उनले मृत्युलाई नै अँगाल्न पुगिन्। मृतकको दिदीबहिनीहरू भन्छन्, आफूभन्दा बढी माया आफ्नो श्रीमानलाई गर्थिन्। हामीले डिभोर्स देऊ भन्दा पनि श्रीमानको माया लाग्छ, म डिभोर्स दिन्न, छाडेर जान सक्दिनँ भनेर उनले परिवारलाई पनि बताउने गरेकी रहेछन्। मृतक परिवारको भनाइ छ, दोषीले सजाय पाउनुपर्छ अनि मृतक परिवारले न्याय पाउने गरी फैसला आउनुपर्छ भन्ने माग उहाँहरूको हो। किन एक महिला त्यस्तो अवस्थामा पुग्छिन् जहाँ मृत्यु नै अन्तिम विकल्प बनिदिन्छ? किन उनको आवाज कसैले सुनेन? आज उनको परिवार न्यायको भिख माग्दै गर्दा एक सानो छोरी आफ्नो आमाको पर्खाइमा छ। यदि तपाईँ पनि न्यायको पक्षमा हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने आवाज उठाउँदा मात्र परिवर्तन सम्भव हुन्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी हामीलाई पनि फलो गर्न नबिर्सनुहोला।